दर्शकबिन नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशेष खबर टिभी र साथमा छु म निश्चल सङ्गीतम। आज पनि फेरि चितवन काण्डबारे अर्को रिपोर्ट लिएर आएको छु। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्नुहोला। दर्शकबिन, रन्जना अस्ट्रेलिया हुँदाको करतुत तपाईँ हामीले सोच्नै नसक्ने डरलाग्दो खुलासा बाहिर निस्केको छ। रन्जना मैनालीको यो करतुतले सम्पूर्ण नेपालीको रिस कन्ट्रोल नहुन पनि सक्छ। रन्जना एउटा विवाहित महिला थिइन्, तर अस्ट्रेलियामा पढ्नको लागि गएकी रन्जना फेरि आफूसँगै पढ्ने एक युवकसँग प्रेम सम्बन्धमा बाँधिएको खुलासा बाहिर निस्केको छ। प्रेम सम्बन्धमा बाँधिसकेपछि सँगै जिउने सँगै मर्ने बाचा कसम खाइसकेपछि करिब 6 महिना युवकसँगै बस्दै आएकी थिइन् र परपुरुषसँग बस्दै आउँदा यता घरपट्टिको श्रीमानको माया मार्दै गएको र पैसा चाहिए मात्रै फोन गर्ने गर्थिन् भने पैसा चाहिए मात्रै बुबा आमालाई रिजाउने काम पनि गर्थिन्। कतिसम्म लोकाचारै रहेछिन् भन्ने कुरा त हामी सहजै बुझ्न सकिन्छ। तर बुबा आमाका अनुसार हामीले 50 लाख दिएकोमा पढ्नलाई मात्र त्यति धेरै पैसा नलागेको हुन सक्ने बताएका छन् र परपुरुषले नै खाएको हुन सक्ने भनेका छन् अनि उसकै दबावमा यतापट्टिको माया मार्दै गएको बताएका छन्। रविकी दिदीका अनुसार करिब 6 महिनादेखि हामीबाट टाढा भएको र हामीसँग सम्पर्कविहीन भएको भनिरहेकी छिन्। रन्जना परपुरुषसँग सम्बन्धमा बाँधिसकेपछि आफ्नो दिदीसँग टाढा भएर बसेकी थिइन् भने सम्पर्कविहीन बनेर बसेकी थिइन्। परपुरुषको सम्बन्धले आज रन्जनालाई जेलसम्म पुर्याएको छ। परिवारका अनुसार रन्जनाको नाठो जोसुकै भए पनि अस्ट्रेलियामा लुक्दै बसेको हुन सक्ने र छिटै नेपाल फर्काएर उसलाई ठुलोभन्दा ठुलो कारबाही हुन सक्ने दाबी गरेका छन्। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा राखिदिनुहोला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्नुहोला। यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।